दाजु म त पहिले त कति खान्थेँ, आमामा यो कान चिलाउँछ यस्तो।
आउनु है सुमित्रा मिस,
खै साँच्ची
बच्चा खान्छ नि त शक्ति खोइ। अझ कति जानुभयो?
जतासुकै जाओस् न है, खाने हामीले खानु।
तर अब यो असारको 20-22मा नि मजाको सेट हुन्छ। अब म फेरि
फेरि अहिले म कान भइरहेको थियो।
तपाईँ र म दाजु, तपाईँ र म चुरुक्क झिकेर एक एक पाना।
मजाले हजुर
हेलो दर्शक महानुभावहरू, नमस्कार। सबैजनालाई युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज पनि हजुरहरूको माझमा नयाँ कन्टेन्ट लिएर उपस्थित भएको छु। त्यो कन्टेन्ट चाहिँ हो, आज स्कुल बिदा भइसकेपछि मह खाने अवस्था जुरेको छ। यो चाहिँ हाम्रो लीलाबहादुर अङ्कलले चाहिँ यहाँ मौरी आज काट्नुपर्छ भनेर उहाँले पाल्नुभएको मौरीलाई चाहिँ आज हामी काट्दैछौँ र मह खाने प्रोग्राम छ। मह के कस्तो छ यो भिडियोमा हेर्नुहोला। हामी कसले खान्छौँ त्यो पनि यो भिडियोमा देखिनेछ, हेरिदिनु होला अन्तिमसम्म। धन्यवाद।
यो के बनाउनु हुँदैछ करे बडौ यो?
यो मौरी काट्ने हेर्ने, मह नभए पनि बच्चा मात्रै भए पनि
यसले चाहिँ धुवा निकाल्नु है बडौ,
यसलाई धुवाँ निकाल्नुपर्छ। धुवाँ लान भने
दर्शक महानुभावहरू, तपाईँहरू देख्दै
अनि मौरी चाहिँ लटपट्टियो
हजुर, धुवाँ लान भने खान्छ,
हुनुहुन्छ यहाँ लीलाबहादुर अङ्कलले मौरी काट्नलाई जुम्रो तयार
खाइहाल्छ।
भन्नु।
गर्दै हुनुहुन्छ।
अब छिबाट
हजुरहरू लाइक सब्सक्राइब सेयर गर्न नभुल्नुहोला।
गरिदिनु होला। अब चाहिँ बी हन्टिङ हो, हनी हन्टिङ होइन, बी हन्टिङ
नमस्कार।
ढोडजीको भने त उहाँ यतिकै राति पनि छ।
अब जुम्रो बाल्नु भएको छ।
होइन। तपाईँ तर
बाहिरबाट छ नि
यहाँबाट चाहिँ मौरी बाहिर पर्ने
अब मारियो बाहिर रहेछ नि हो।
भित्र झार यसरी राखेको छ।
यस्तो दिउँसो चाहिँ हेर्नुहुन्थेन होला बरु
म स्कुलमा छु।
दिउँसै हो नि।
ल मौरी कति बेला काट्नु त?
बिहान।
बाहिर रहेछ नि हौ पुरै मादेखि।
ए यहाँबाट पनि देखिँदो रहेछ त, यहाँ तर ग्यास
होचो हुन पनि त्यस्तै हो,
किन त हेर्नु परेको तपाईँले चाहिँ
होइन कसरी मौरी चाहिँ कसरी लगाएका छन् भन्नु साँच्ची।
होचो हुन पनि त्यस्तै हो,
बुटमा मौरी त फोटो एक फोटो खिचेर हेर्दा हुन्छ।
होचो हुनु पनि
भरे यहाँ दिन थाल्यो भने चाहिँ
मौरी चाहिँ बेसरी नै रहेछ है, ऊ चाहिँ भँ गर्दैछ नि
रातभरि यतिकै गराउँछ
अनि बाहिर चाहिँ दुलोमा चाहिँ के कहाँबाट पस्दैछ अब?
अनि देख्नु भए छैन।
बडाउले खतरा बनाएको रहेछ नि। यो त मान्छेले कल्पना पनि नगर्नुहुन्छ चोर्छ भनेर।
ए
मल साँपराहरू
ए छ नि हौ, म के नहोस् ए
बरु। लु अब कसरी झिक्नु, हामी पनि सहयोग गर्छौँ।
छ,
अँ चिल्लै खानालाई तितेपाती ल्याउँ बडाउ, बडाउले चाहिन्छ होला नि त।
यहाँ
मर्छ होला है बरु, आगो त नफुक्नु।
नपुगी त कहाँ हुन्छ
नमारी त काट्नै मिल्ने।
यो अध्यक्ष यो स्कुल घर लाने हो,
बरौले बनाउनु भयो हो।
अझ उसले काट्नुहुन्छ होला हौ।
काँडो यहाँ बरु
हजुर
होइन ऊ त्यो अठाइदिनु न सर, अलिक सहयोग गरौँ न हौ।
अठाइराखेको छु त
यहाँ यो बेन्च उठाउँ त त्यसरी आउनु त यो
बरौ पल्टिरहनु भयो।
मैले, दह्रो पकाएको छु त।
तल बस्ने ठाउँ अलिक अप्ठ्यारो भयो यताबाट
अहिले आएर चाहिँ समाउनु पर्छ, अहिले यो जस्तै लखट गरेर समाउनु पर्दैन, छोडिदिनु न। अब यहाँ भगाइँदैछ भर्खर।
यो खुर्सानीहरू यता राखिराख्नु छ नि, बिरुवा दामी रहेछ।
काँडो सब छोटो छोटो त्यहाँ तल तल यता राखेर तल ए
के त बडाउ, ए बुढाहरू बडाउको खुर्सानीहरू यता साइड
कहाँनिर
अझ तल कुनैमा ए हामीले उल्टोले हेर्नु
के के पो लिएर आउनु भएछ बित्थामा।
कहाँ भेट हुनुभयो आज?
ल हौ,
दिनभरि
किन नछोडेको यार?
अब दिउँसो चाहिँ छोड्छ त बडो।
अलि धुवाँ त लाउनै पर्छ।
के हेर्नुभयो सर?
राति चाहिँ छोड्छ त तपाईँलाई
तपाईँ खुट्टामा आउँदैछ बडो।
को
आउँदै गर्छ नि। 20वटाले जति खाएको बिहान मलाई
गाई लिएर आउनुभयो, म यहीँ स्कुलसँग बडा कसै कसै
ओछ्यानको के गरिदिनु बरु?
अब उ गर्नुपर्ने भयो।
के बडाउ
खै
किन नछोडेको यार? छोड्न चाहिँ
यस्तै कसै लाने चिल्ले ठाउँ नि।
नै हाल्नु।
पानी चाहिँ किन
उता मौरी हेर्नु त पर
म त राम्रो फैलिएको रहेछ।
सुक्ने छैन,
होइन, फलाउनु नकाटेको हो नि त।
के हाल्नु?
6 सेरसम्म निकालेको हो डुँडा पहिले मैले। ल है आगो थाप्नु है अब यता
खाएको कि
के को मुनालाई।
हजुर,
तर साह्रै मह छैन हौ, जरुवामा उता छ भने मात्रै। यसको त सुरु रहेछ भर्खरै। ए सुरु हेर्नु, सुरु क्या हो कि अझ कराउनु पनि नि रातैभरि यत्तिकै।
राना राना निकाल्दै होला अब
हजुर रानो निकाल्यो भने त मही हुँदैन।
तर यसो अलि राँचेपछि त कराउनु त
रानो देखेकै छैन खै मैले। खोइ मलाई कुचो दिनु त भित्रै हो, सही बनाउनु पर्छ।
नभए कुखुराको उसो पुच्छर लामो लामो भए चाहिँ राम्रो हुन्छ। पानीमा भिजाएर चाहिँ अलि सरसर जान्छ, त्यो दखर पर्दैन। नभए त त्यो मर्छ। त्यसले भने चाहिँ पानीमा पकाएर ल्याउने भरे सोधेको ठाउँमा। म त परको पो होला भनेर नभट्टाएको नि यहाँ रहेछ म त परको त के भन्छ सोधेको मात्रै त थियो भनेर
बिहान हेर्न
काटिसकेको छ। कसले के हो कि भनेर हेर्छु।
पानी दिनु मलाई त्यो अलिकति धुनु पो पऱ्यो यस्तै हो। हातमा नधोइ त हो।
यहाँ त्यसलाई पनि हेर्नु लाग्यो। खैनी पनि हुँदैन, पानी पनि हुँदा पनि हुँदा राम्रो मिल्दै छ।
मौरीदेखि म चाहिँ डराउँदिनँ, अरिङ्गालदेखि चाहिँ डराउँछु है फेरि। रानो चाहिँ बनाएको रहेनछ।
अलिकति
अहिलेको मह यस्तै हो, अझै टाउको मात्रै के होइन।
राति त राँचिएकै रहेछ म त।
माउ चाहिँ रक्याएकै हो कि माथि मात्रै छ मह नै छैन कि तल, तल छैन नि सबै, त्यो छैन नि तल हो त्यहाँ।
मुनि चाहिँ होइन।
खाना चाहिँ पुग्छ हामीलाई 4-5 जनालाई, टेन्सन नगर्नु। गाडीवाला पनि खाने भयो नि त खायो, राखिदिनु पर्छ है, लगिदिनु है शिवा सर एक काटे
हुन्छ।
मार्छ त फेरि। गाँठे म पनि दिनेस् बुढा भन्छ। ए आयो भन्छ त्योसँग।
पाना चाहिँ गतिलो गतिलो।
अब चाहिँ धेरै छैन होला पाना है। माकुरे यहाँ पस्छ नि ल, खाइहाल्नु नि। सुरुवालबाट पस्छ नि भित्र, यहाँ पस्छ खायो।
ए त्यो चेप्टिएपछि चाहिँ
खाइहाल्नु होला। आफ्नो अब सुरुवाल बाँधिन नि, धेरै मह खानु यसरी बाँध्नु पर्ने हो नि त। यो आधी काट्नुपर्छ होला है, कति छ पुरै त निकाल्नु हुँदैन नि त फेरि।
पुरै पुरै
राखिदिनु पर्छ।
होइन, त्यो यस्तो यस्तो पारा त भन्दा यस्तो एक पाना त पुरै निकाल्दा के फरक पर्दैन, एक पाना त निकाल्दा हुन्छ।
हजुर ए थोक्का पिता छु नि, महै चाहिँ अडियो झिक्नुपर्छ त्यसलाई,
मही चाहिँ अडियो।
होइन
टेन्सन नगर्नु न।
निकाल्दाखेरि पुरै यसबाट एक पाना चाहिँ निकाल्दाखेरि
महै चाहिँ रह्यो है, तर म धुवाँ लाएर त्यसलाई निकालिहाल्छु, टेन्सन नगर्नु।
तपाईँले यस्तो पानी खानु पाउनुभयो कि अन्त अलिक मह लागेको छ, यसो पखालेमा पखालेकै जान्छ र उयो जान्छ।
ल ल ल ए म चाहिँ भयो कि क्या हो, करेक्कै भाँचियो। म त माथि रह्यो नि
त्यो चाहिँ तर यो मह त ठन्डामा काट्नुभन्दा पनि घाम लागेको अलिक अलिक समय बिहान भने चाहिँ ठन्डा चाहिँ ठन्डामा चाहिँ जाम भएर मर्दो रहेछ।
मर्छ, यति बेला मर्दैन नि। यी समाउनु त अब त्यो परको मह झिक्नुपर्ने हो त, पानाको मह झिकेको छैन।
त्यसपछि चाहिँ नझिक्दा हुने रहेछ।
ल
हो होला त्यही।
मैले त पुरै
आमामा त हौ ताकै ताकै बडो छोडिदिनु पर्छ होला।
हजुर केलाई?
अब एउटा टुक्रा
त्यो यहाँ म चाहिँ यहाँ छ झन् तपाईँलाई
होइन नयाँ नि, नयाँ अब आउँदाखेरि लाउँदाखेरि यस्तो मात्रै लगाएर लाउँछ क्या।
घाँटी घाँटीमा रहेछ नि हो। यस्तो बच्चामा मात्रै लाउँदैन,
तपाईँहरू त त्यो ऊ भेटिन आउँदैछ कि तपाईँ म
कपालमै त्यो
मलाई गइहाल्यो।
तिनवटा मोबाइल चार्ज गर्ने हो नि त त्यो त।
ए।
त्यो एउटा मोबाइल चार्ज गर्ने हो। म त यो हो नि त
घाँटी घाँटीमा रहेछ है।
घाँटी घाँटीमा हुन्छ। यसको जहिले नि म भने फेदमा हुँदो रहेछ है,
कुनै कुनै त ट्याप्टै हुन्छ
होइन, पुरै हुन्छ,
ट्यापे हुन्छ।
पुरै हुन्छ।
होइन। बडो ठिकै हो, धेर म फर भने त मान्छे मरिहाल्दो रहेछ।
त्यही भएर
लाग्यो
रिसर्चले यो गरेर देखेर सुधारेको घरमा माथिल्लो तलामा मह लाउने, तल्लो तलामा बच्चाको लागि बनाउने भन्छ नि त।
डल्ला टिपेर खाने, कति खाना आफ्नो इच्छा हुन्छ।
त्यसको स्टडी नै यही।
त्यो चाहिँ उसलाई दिनुपर्छ अलिक कहिलो है।
हाम्रो छोरा ठुलै खाइहाल्नुहुन्छ, पनिर त होइन। कस्तो छक्क
सिसिँदाखेरि गर्नु चाहिँ
छक्क पर्दैछ।
त्यो चाहिँ यहाँ राख्ने हो, कति कति खानुपर्छ त्यसो है मेरो भनाइ चाहिँ।
हस्,
लु
कति कति खानुपर्छ
अध्यक्ष कता जानुभएछ?
लु
भाइलाई दियो है।
फोनमा बोकेको गर्नु हुँदैछ
अलिक कहिलो क्या यो है।
मैले त सुरु गरेँ भनेपछि हुन्छ, यो म जस्तो कुरो को राखिरहन्छ
हस् हुन्छ।
ए हाम्रो उसलाई राखिदिउँ है अलिकति ल।
सि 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 सि
दाजु? म त पहिले त कति खान्थेँ, आमामा यो कान चिनाउँछ यस्तो।
आउनु है सुमित्रा मिस, त्यहाँ बच्चा खान्छ नि त शक्ति खोइ।
खोइ साँच्ची?
अझ कति जानुभयो?
जतासुकै जाओस् न है, खाने बेलामा हामीले खानु।
तर अब यो असारको 20-22मा नि मजाको सेट हुन्छ। अब म फेरि
फेरि अहिले म कान भइरहेको थियो
तपाईँ र म दाजु, तपाईँ र म चुरुक्क झिकेर एक एक पाना खा।
मजाले, हजुर मजाले हुन्छ हेर्नु।
भयो।
हजुर
तपाईँहरू जाने बेलामा चाबी मलाई छोडिदिएर जानु,
चाबी हस् हुन्छ।
तर काट्न चाहिँ नकाटेर जानु न।
यसो गर्ने म भने अब पहिले काटेर हामी लेखाएर जाने, चाबी चाहिँ मलाई दियो त्यो खाने
ए मौरी घुम्दैछ।
त्यो महले घुम्छ नि त। नहान्नु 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 नहान्नु
महले
छोरो ए झिङ्गाको रहेछ।
नहान्नु है। त्यो त झ्याल लाउँ, त्यो बत्ती बालौँ है, झ्याल लाउँ ल है सर।
ल कुटवाला रहेछ क्या।
मसँग तपाईँलाई मैले भन्नु बिर्सेँ,
यो कुट चाहिँ के को लागि दाजु? यो कुट चाहिँ तिनीहरूले के को लागि राखेको?
हजुर त्यो कुट त उही गुँडलाई
सब कुटवाला मात्रै छ यहाँ।
म छैन छ अध्यक्षज्यूलाई खै त हौ।
छ छ छ